नमस्कार। आज सातौं अध्याय लिएर उपस्थित भएको छु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। आज मिति 2081 साल माघ महिनाको 6 गते आइतबार पञ्चमी तिथि रहन गएको छ। हिजो पनि पञ्चमी थियो र आज पनि पञ्चमी तिथि रहन गएको छ भने कन्या राशिमा चन्द्रमा विचरण गरिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। कुम्भमा सूर्य दर्शन गर्न सकिनेछ आजको दिन। अब तारिकको कुराहरू गर्नु पर्दाखेरि आजको तारिक भने 19 तारिक रहन गएको छ। अब भने हामी सप्तम अध्यायतर्फ लाग्छौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आत्मा रहेको फूल चन्दन अक्षतालाई भगवती स्वस्थानी माताका चरणमा पुस्तकमा चाहिँ हामीले अर्पण गर्छौँ र अब भने हामी अध्यायतर्फ लाग्नेछौँ। अथ सप्तमोऽध्यायः दक्ष सेना उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीले देवीले त्यसरी प्राणत्याग गरेको देखेर देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य मुनि सबैले अहो साह्रै अनर्थ भयो, आश्चर्य भयो। ऊ बेलामा अकस्मात आँधी चल्न लाग्यो, धुलो उडी साराको आकाश आकाशमा ढाक्न थाल्यो, विपरीत हावा चल्न थाल्यो। यज्ञमा उपस्थित सबै देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू धुलो उडेर आँखामा परी देख्न हेर्नसम्म असमर्थ भए, घोप्टिएर बस्नुपर्ने अवस्था भयो। वायुको त्यो वेगलाई सहन नसकेर कति उड्न लागे, कति भूमिमा पछारिए, कति रुन कराउन लागे, त्यसरी हुरीमा परे र कतिको हात भाँचियो, कतिको खुट्टा भाँचियो, कतिको भूमिमा टाउको टेक्न पुगे, कति मुख भूमिमा घोप्टियो, कतिले माटो खान थाले, कति असमर्थ भए, भए जतिका सबै रुन कराउन लागे, कतिले रक्षा गर रक्षा गर, मरे मरे बाबा बचाओ बचाओ भन्न लागे। त्यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँहरूलाई नडराओ, डराउनु पर्दैन भनी सान्त्वना दिए सकेपछि चित्त आकुल व्याकुल बनाए। अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गए, बिन्ती गरे, हे गुरु अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत भए, स्वरमा कराउन लागे। त्यस्तै बेलामा नारदजीले सतीदेवीले अग्निकुण्डमा हाम फालेर प्राण त्याग गरेको देखि हावाभन्दा पनि वेगले शीघ्रभन्दा पनि शीघ्र कैलाशमा पुगेर महादेवको चरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका भनी किन मौन भएर उभिरहेका छौ? यस्तो शङ्करजीको आज्ञा सुनेर हात जोडेर नम्र स्वरले बिन्ती गरे, हजुरके प्राणप्रिया सतीले दक्ष प्रजापतिको यज्ञमा अग्निकुण्डमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणामूर्ति, पापिष्ट दक्षले हजुरको अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? त्यो त बौला हो, त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए पनि म त्यसलाई डाक्ने होइन इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लाताले हानी यज्ञमा परिक्रमा गरे। कसैको पनि मुखतर्फ नहेरिकन सबै केवल हजुरको नाम जपी शिव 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 भन्दै यज्ञाग्निमा हाम फाले प्राण त्यागिन्। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्, केवल प्राण छोडेर यज्ञकुण्डमा शयन गरे झैँ।
सुते झैँ भइरहेको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहे। नारदका कुरा सुनेर महादेवले आज्ञा भयो, हे मुनि, तिमीले के कुरा सुनायौ? तिम्रो कुरा निश्चय हो कि होइन? शिवको त्यस्तो वचन सुनेर नारदले भने, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नु भए सत्यासत्य ज्ञात हुनेछ। नारदजीका यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरेर हेर्नुभयो त अत्यन्त क्रोधले तिनै आँखाबाट अग्निका ज्वाला निकाली दाराकी पाखुरा निमोड्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुनि, 33 कोटी देवताको रक्षा गरिएको पापिष्ट दक्षको विनाश नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजी महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा गएर नारदजी गएपछि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निको ज्वाला निकाल्दै शिखाबाट एउटा जटा झिकेर भूमिमा पछार्नुभयो र त्यसबाट मेघ गरजे झैँ चर्को शब्द गरी भयङ्कर चतुष्कोटि योगिनी र भूत प्रेत पिशाच गण प्रथम गणले सहित भएर महाकाली उत्पन्न भइन् र कस्ती भन्दा डरलाग्दो अनुहार भएकी, लामा लामा धारा निस्किएकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजाएकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवजीको सामुन्ने भई के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि महादेवले अघि झैँ अर्को जटा निकालेर भूमिमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान पार्दै क्रोधित भई जसरी गर्जन, क्रोधित भएको सिंह जसरी गर्जन्छ त्यसै गरी पृथ्वी कम्पायमान पार्दै त्यस्तै खालको ध्वनि निकाल्दै हजार सूर्यको जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी खसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउँदै भीषण मूर्ति भएका वीरभद्रले भगवान महादेवका अगाडि उभिएर बिन्ती गरे, हे शम्भो, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको त्यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा गर्नुभयो, हे वीरभद्र, हे भद्रकाली, तिमीहरूलाई पापिष्ट दक्षको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षण देवताहरूको पनि संहार गरेर आओ भनी डाकेको हुँ। अब तिमीहरू नन्दीभृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दीभृङ्गी भूत प्रेत योगिनी र पिशाच भई मेघ जस्तै गरजी सिंहनाद गरी पृथ्वी डोलायमान पारी साक्षात यमराजले प्राणीलाई नाश गर्न हिँडे झैँ गरी क्रोधित भएर शिवको आज्ञा शिरोपरि गरी कैलाश पर्वतबाट हिँडे। उनीहरूको चाला देखेर पृथ्वीलाई थाम्न कम्पन थाम्नलाई गाह्रो पर्यो र थरथर काप्न लागिन्। सात समुद्र चतल्किन लागे। समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पातहरू हुन लागे। आकाशमा काग गिद्धहरू मडराउन थाले, कराउन थाले। स्यालहरू आँखाबाट मुखबाट आगोको ज्वाला निकाले झैँ कराउन थाले, दगुर्न थाले। रगतको वृष्टि भयो, विपरीत हावा चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढा भाग्न नसके। भूमिमा घोप्टी परेर रुन कराउन लागे। कोही झन् के के हुने हो भनेर डराए त्राही त्राही हुन लागे। त्यस्तो ठिक उसै बेलामा शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र भद्रकाली नन्दीभृङ्गी आदि गणका शिवगणका मेघ गरजे झैँ गर्दै गर्जँदै हात्तीका बथानमा सिंह पसे झैँ गरी यज्ञमा पुगेका दक्षद्वारा डाकिएका सम्पूर्ण यक्ष गन्धर्व किन्नर नाग दैत्यगणसित परस्परमा युद्ध गर्न लागे। त्यो देखेर दक्षका कन्याहरू देवकन्या, नागकन्या, ब्राह्मण, ऋषि मुनि आदि सबै त्राही त्राही नारायण नारायण भन्दै रोई कराई दश दिशातर्फ भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैका हात खुट्टा भाँचियो, कसैको टाउको भरले पल्टे माटो खान लागे, कति मूर्छा परी असह्य अवस्थामा भूमिमा लडिरहेर। तर विष्णु प्रभृत देवता यक्ष गन्धर्व किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न अस्त्रशस्त्र लिएर वीरभद्र र महाकालीसित प्रहार गर्न लागे। यसरी परस्परमा घमासान संग्राम भयो र इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रयोग गरे भने इन्द्रले अग्निअस्त्र, दिव्यास्त्र, वारुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तमोर, खड्ग, गदा, मुसल, नागपास आदिले वीरभद्र र महाकाली तथा 64 योगिनी भूत प्रेत गण र विषम ज्वरमाथि प्रहार गरे र त्यसपछि यस्ता तरहले आफूमाथि शस्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दैत्य दक्षका सेना भित्र पसी जति भेटे उतिको टाउको निमोठी निमोठी हात पाउ भाँचिदिन थाले, मोटी मुड्कीले हानी रगत छदाइदिए। देवताहरूको संहार गरी उता महाकालीले पनि प्रत्यक्ष काल जस्तै गरी खड्गली वर्षाकालको प्रचण्ड मेघ जस्तै गर्जे झैँ गर्जी सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैँ गरी सुकेका परालमा आगो लागे झैँ गरी दक्षका सेनालाई संहार गरिन्। वीरभद्र समेत नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गण समेतले शत्रुतिरका कसैको शिर छैन, कसैको हात खुट्टा छैन, कसैलाई निमोठी रगत पिइरहेका थिए। कोही हाँस्न थाले, कोही कराउन थाले, कोही मासु लुसेर खाए, कसैको कोखमा प्वाल पारेर रगत पिउन थाले, कसैका देवता कोही देवता भागे। यसरी दक्षको कोटी कोटी सेनाहरूको संहार भयो र कोटी कोटी देवताहरूको पनि संहार गरे। त्यसरी संहार गरेको देखेर दक्ष सेना र देवताले वीरभद्र र महाकाली माथि आफ्ना शस्त्र अस्त्रहरू प्रहार गरे, तर पनि ती सम्पूर्ण शस्त्र अस्त्रहरू महाकालीको शिरमा छुना साथ आफै भस्म भएर जान्दथे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवतागण यज्ञमा आएका सबै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी विष्णुले पनि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नायकसित दक्षका सबै सेना अचेत पारिदिए। आफ्नो देहबाट शीत ज्वरो उत्पन्न गरेर सबैलाई सचेत गराइदिए। फेरि अनेक अस्त्र शस्त्र लिएर बत्तीमा पुतली गए झैँ गरी वीरभद्र र महाकाली माथि जाइलागे। वीरभद्रले पनि त्रिशूलले शङ्खनाद गर्दै सिंहनाद गर्दै सुकेको खरमा आगो लागे झैँ गरी एक क्षणमै दक्षका सेना अनेक कोटी मारिदिए। तिनका कसैका शिर छैन, कसैका हात पाउ छैनन्, कसैका यस्तो स्थिति देखेर रक्षा गर रक्षा गर भन्दै भाग्न नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवहरूलाई समाति अग्निकुण्डमा होम्न लागे वीरभद्रले। त्यसरी दक्ष सेना देवता यक्ष गन्धर्व किन्नरहरूको नाश पारी यज्ञ समेत विध्वंस पारिदिए। को हेर्न नसके। श्री विष्णुले राता राता आँखा पारी नागले झैँ निश्वास फेर्दै प्रलय कालको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदी गदा उठाई संहार कालका रुद्र जाई लागे झैँ जाई लाग्न थाले। यस्तै वीरभद्रका सेनामाथि जाई लागे। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् कल्याण होस् भन्दै आफ्ना आफ्ना शस्त्र अस्त्रले विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरी खड्ग लिई जाई लागिन् र त्यो देखि भूत प्रेत पिशाचहरू पनि प्रथम गणहरू डाकिनी साकिनी र चतुष्षष्टि योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघका टुक्रा टुक्रा हुन्छ त्यस्तै गरी दक्षका यज्ञमा रहेका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि दश दिशातिर भागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमुदी गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा वज्र नगयो अनि ती मूर्छा परी भूमिमा लडे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणका उपरमा शङ्खको चर्को शब्दका साथमा शस्त्रास्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे, कति मोर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य विष्णु धन्य विष्णु भनी स्तुति गर्न लागे, पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाएर मूर्छा परिरहेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर र दक्षका सेनाले सङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फर्क्यो। आफ्ना सैन्य कोही भूमिमा लडेको, कोही भाग्न लागेका र कोही कसो गरौँ भनी अन्यलमा परेका देखि अत्यन्त क्रोधित भइकन भए काल सदृश त्रिशूलले विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यस्तो कष्ट सहन नसकी नवद्वारबाट रगतका धारा बगाई विष्णु मूर्छा परी ढले। अनि मूर्छित भएपछि वीरभद्रले प्रलयकालको मेघ झैँ गर्जना गरी दक्षका सेनामाथि जाई लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गी प्रथम गण समेतका कानमा पर्यो र बिउजी उभिएर हेर्दा त रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य वीरभद्र भनी आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाई लागे। त्यसरी अत्यन्त भयङ्कर युद्ध भयो। त्यस्तो युद्ध कस्तो भने हे मुनि, महाकाली र वीरभद्र तथा उनका सेना समेत जाई लागे। अनि कसैको टुप्पी समातेर पछारिदिए, खड्गले हानिदिए, कसैका मुड्कीले मारेर 64 योगिनीहरू उनीलाई कति निमोटिदिए। कसैको काखीमा प्वाल पारेर रगत पिइरहेका थिए, कसैलाई पक्रिएर अग्निकुण्डमा होमिदिएका थिए। यस्ता प्रकारले देवता, यक्ष, गन्धर्व, दैत्य, किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा त वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेर, हे पापिष्ठ, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण गरी सबै देवता, यक्ष, गन्धर्व, नाग आदि सबैलाई सन्तोष दिलाउने छु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्, सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्रदेखि भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चुर भइकन भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर त देखाइस्, तेरो कर्म माफिक त्यो चक्र मेरो उपरमा प्रहार गरेर हेर, मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनेर विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलयको काल जस्तो मेघ गर्जे झैँ गर्जँदै काल रुद्र नाश गर्न गए झैँ गयो। त्यस्तो प्रकारले आएको त्यो देखेर चक्रलाई देखि नन्दी भृङ्गी भूतप्रेत 64 योगिनी प्रथम गण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भनी उनका नजिकै गए। त्यस्तो समुद्र मन्थनमा कालकूट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा त्यो विष शिवले पान गर्नुभएको थियो। त्यस्तै त्यो चक्र आएको देखेर वीरभद्रले पनि मुख बाइदिनुभयो र वीरभद्रको मुखमा पस्यो र उनले निल्न तयार भएको देखि विष्णुले चाँडो चाँडो गरिकन वीरभद्र का मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। जय जय श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यायां व्रतकथायां दक्षसेना बदनामो सप्तमोत्सवः सम्पूर्णम्। आज दक्ष यज्ञ विध्वंस हामीले सुनिरहेका थियौँ भने अब भने हामी अन्तिम ध्यानतर्फ लाग्नेछौँ। ओम उपनयतु मंगलम वः सकल जगन मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्ण। काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां सताम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगा। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। नारायणायेति समर्पये तत्। यति भन्दै आजको कथाबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।